आज हामी यस प्रेस विज्ञप्तिमा, प्रेस मिटमा आइरहँदाखेरि चाहिँ विशेष त अहिले म रत्नबिज समिटको बारेमै कुरा गर्न चाहन्छु। सम्बोधनलाई यथोचित राख्दै सम्पूर्णलाई नमस्कार, कृतज्ञता व्यक्त गर्दै म विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। अघि नै भनिसक्नुभयो, 18 देखि 40 वर्षको युवा समूहको एउटा जमात जुन हामी रत्ननगर जेसीज भनेर चिनिरहँदाखेरि चाहिँ यस रत्ननगर जेसीज चाहिँ पूर्ण लोकतान्त्रिक विधि र प्रक्रियामा रही एक व्यक्ति एक पद एक कार्यकालको अवधारणामा चाहिँ यस रत्ननगर जेसीज सञ्चालित छ। र 18 देखि 40 वर्षको युवा समूहले चाहिँ अब विभिन्न क्रियाकलापहरू गर्दै आउँदा नेतृत्व तथा व्यक्तित्व विकासमा रत्ननगर जेसीज जोडिँदै जाँदा अहिले त विशेष त अहिले देशकाल परिस्थितिको अवस्थालाई मध्यनजर गर्दै अहिलेको अवस्थामा चाहिँ उद्यमशीलता सम्बन्धी पनि यस रत्ननगर जेसीजले केही कार्यक्रम गर्नुपर्छ भन्ने खड्को लागेको भएर चाहिँ 25औं वार्षिक उत्सव एउटा रजत वर्षलाई चाहिँ एकदमै हामीले चाहिँ यसलाई चाहिँ कसरी हामीले अगाडि लिएर जान सक्छौँ भन्ने हिसाबले हामीले रत्ननगर जेसीज मार्फत रत्नबिज समिट यो तयारी गरेका छौँ। 22 गतेको लागि रत्नबिज समिट 1.0 होटल स्टार चितवनमा हुँदैछ र रत्ननगर जेसीजले विशेष त चारवटा सेक्टरमा रहेर काम गर्ने गरेको छ। एउटा चाहिँ इन्डिभिजुअल सेक्टर हुन्छ, त्यस अन्तर्गत व्यक्तिगत विकासको क्षेत्र रहन्छ, सामुदायिक क्षेत्र रहन्छ, कम्युनिटी बेसिसमा हामीले इभेन्ट गरिरहन्छौँ। अब एउटा अन्टरप्रेन्योरियल सेक्टर भन्ने बित्तिकै बिजनेस सेक्टरमा हामीले यसमा काम गर्छौँ र अन्तर्राष्ट्रिय सम्बन्ध गरेर इन्टरनेसनल सेक्टरमा रहेर हामीले यसको चारवटा सेक्टरमा चाहिँ रत्ननगर जेसीजले काम गर्दै आइरहेको छ। र यस अहिले हुन आँटिरहेको रत्नबिज समिट 1.0 ले चाहिँ हाम्रो चारैवटा सेक्टरलाई चाहिँ कभर गर्ने गरी इन्डिभिजुअल तर्फमा चाहिँ अब तपाईँको मान्छेहरू आइरहँदा त्यहाँ पब्लिक नेटवर्किङको पनि एउटा अवसर प्रदान हुन्छ। हामीले अन्टरप्रेन्योरसिपलाई महत्त्व दिँदै गर्दा उद्यमशीलतालाई हामीले फोकस रहेर इभेन्ट गरिरहँदाखेरि चाहिँ त्यहाँ आएर साथीभाइहरू सम्पूर्ण त्यहाँको पार्टिसिपेन्टहरूले चाहिँ अन्टरप्रेन्योरसिप माइन्डसेट डेभलप गर्ने, आफ्नो पर्सनल डेभलपमेन्ट हुने हिसाबले चाहिँ यसले इन्डिभिजुअल सेक्टरलाई पनि कभर गर्छ। र इन्टरनेसनल सेक्टरमा भन्नुपर्दाखेरि चाहिँ रत्ननगर जेसीज मात्र खुम्चिएर नगरिरहँदा यसमा चाहिँ हाम्रो सहभागीको रूपमा चाहिँ मल्टी च्याप्टर मल्टी लोमहरूबाट पनि तपाईँको सहभागीहरू आउनुहुन्छ। हामीले अब सामुदायिक क्षेत्रमा कुरा गर्नुपर्दा रत्ननगर उद्योग वाणिज्य सङ्घ हामीसँग सहकार्य गर्नुभएको छ, रत्ननगर नगरपालिकाको संरक्षकत्व रहेको छ यो इभेन्टमा, र चितवन उद्योग सङ्घ युवा उद्यमी मञ्च हामीसँग सहकार्य गर्दै हुनुहुन्छ, प्रेसिडेन्सी कलेज हामीसँग सहयोगी संस्थाको रूपमा रहनुभएको छ। यसरी यो इभेन्टले चाहिँ सामुदायिक क्षेत्रलाई पनि सबैसँग हातमालो गर्दै चाहिँ यस इभेन्टले चारैवटा सेक्टरलाई हामीले यसलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्दाखेरि यो इभेन्टले चाहिँ चारैवटा सेक्टर हाम्रो कभरअप हुँदैछ। र 22 गते हुन लागेको जुन यो रत्नबिज समिट छ यसमा चाहिँ चारवटा सेसन हुन्छ। बिहान म कार्यतालिकातिर अगाडि बढ्न चाहेँ, बिहान 7 बजेदेखि 8 बजेसम्म चाहिँ हामीले ब्रेकफास्ट र रजिस्ट्रेसन सबै कुराहरू अगाडि बढिसक्दा बिहानको सेसन चाहिँ हाम्रो ओपनिङ सेसन 8 to 9 भएपछि 9 बजेदेखि चाहिँ entrepreneurial journey and experience sharing session भनेर चाहिँ हाम्रो 1 घन्टाको सेसन रहेको छ। यसमा हामीले भन्नुपर्दा विशेष त अहिलेको आर्थिक अवस्थामा कसरी जुझ्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, अहिलेको युवावर्गमा छाइरहेको निराशतालाई कसरी हामीले चाहिँ ऊ गर्ने, कसरी प्रमोट गर्ने, कसरी हेल्प गर्ने भन्ने हिसाबले यो इभेन्ट सञ्चालन गरिरहँदा चाहिँ entrepreneurial journey and experience sharing सेसनमा चाहिँ चितवन जिल्लामा रही उद्यमशीलतामा केही हिसाबले आफूले चाहिँ काम गरिरहनु भएको उहाँको हार्डवर्कको स्टोरी हुनसक्छ, उहाँको सक्सेस स्टोरी हुनसक्छ, देशमा कसरी उहाँले कुन आइडिया कुन इनोभेसनका साथ त्यो कुरालाई लिएर आउनुभयो भन्ने खालका कुरा हुनसक्छ। त्यसलाई लिएर चाहिँ entrepreneurial journey and experience sharing सेसनमा हामीले चितवन जिल्लाको चारजना उद्यमीहरूलाई लिएका छौँ, जस अन्तर्गत हामीले सुन्दै आइरहेको सौरामा फेमस अहिले मान्छे हात्ती चढ्ने, गैँडा हेर्ने, जीप सफारी गर्ने भन्दा पनि अहिले धेरैजना मान्छे तपाईँ हामीलाई पनि थाहा छ कि चन्दनको चटपटे भनेर एकदम भाइरल भइरहेको जुन अहिले हाम्रो हट टपिक छ, त्यसमा पनि उहाँको पनि अब उहाँले न्यून एउटा आफ्नो इन्भेस्टमेन्टमा खोल्नुभएको त्यो एउटा व्यवसाय जुन छ त्यहाँबाट चाहिँ हामीले चाहिँ एउटा चितवन जिल्लाले गौरव गर्नुपर्नेको रूपमा आज जो पनि आउनुहुन्छ चितवनको चन्दन चटपटे भनेर जानुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँको एउटा सानो स्टोरी, उहाँको सेसन, उहाँले कति दुःख गर्नुभयो, कति मेहनत गर्नुभयो, आज कुन अवस्थामा हुनुहुन्छ, सौरा नै किन रोज्नुभयो, यो व्यवसाय रोजिरहँदाखेरि च्यालेन्जेसहरू के कस्ता थिए, हामी त्यसको बारेमा पक्कै पनि हजुरहरूको जिज्ञासालाई मेट्नको लागि जर्नी एक्सपिरियन्स सेयरिङ सेसनमा हामी सफल हुनेछौँ। र उहाँ रहिरहनु हुँदाखेरि चाहिँ रिजाल फुड एन्ड बेभरेजेसका सञ्चालक पुरुषोत्तम रिजालज्यूको पनि हामीले उहाँको एउटा सेसन राखेका छौँ अन्टरप्रेन्योर जर्नी सेसनमा।
चारजनामा उहाँ दोस्रो वक्ता हुनुहुन्छ र उहाँले पनि अब एकदम न्यून, अब हामीले सुरु गर्दाखेरि चाहिँ उहाँहरूले सुरु गर्दाखेरि एकदम सर्टेन फिक्स क्यापिटलमा सुरु भएको व्यवसाय आज 40 वर्ष रहिरहँदा कस्तो इतिहास बोकेको छ, रत्नगरमै अवस्थित त्यस उद्योगको हामी कथा सुन्नेछौँ। तेस्रोमा चाहिँ अहिले हामी युवावर्गमा चाहिँ स्टार्टअपको कल्चर अलिकति विकास हामी गर्न खोज्दैछौँ र स्टार्टअप गरिरहँदाखेरि चाहिँ अब कसरी स्टार्टअपमा सक्सेस छ, कसरी सिड मनी ल्याउने, कसरी फन्डिङ गर्ने, सुरुदेखि नै लगानीको कुराहरूमा कसरी ध्यान दिने र नवीनतम सोच आइरहँदाखेरि चाहिँ हामीलाई कतिको च्यालेन्ज पर्छ, चितवन जिल्लामा कसरी यो पपुलेसनको हिसाबले होस् या कसरी हामीलाई चाहिँ एउटा च्यालेन्जेसको रूपमा रहन्छ, त्यसको लागि चाहिँ सन्तोष कँडेल मेरो किनमेलका CEO हामीसँग चाहिँ रहनुहुन्छ। उहाँको अब एउटा फुड डेलिभरी चेन रहिरहँदाखेरि उहाँले विभिन्न ठाउँमा यस सेक्टरलाई आफ्नो व्यवसायलाई अगाडि बढाइरहनु हुँदाखेरि उहाँको एक्सपिरियन्स सेयरिङ सेसन रहन्छ। र त्यस पश्चात हामीसँग चाहिँ डाक्टर सन्ध्या कँडेल, जो पेसाले डेन्टिस्ट हुनुहुन्छ तर काम व्यवसायले चाहिँ अहिले महिला उद्यमी भएर उहाँ निस्किनु भएको छ र उहाँको व्यवसाय चाहिँ कपडा रेन्टलमा दिने। अब कोही साथीभाइहरू आउनुहुन्छ, बस्नुहुन्छ, पढाइ लेखाइको सिलसिलामा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ रेन्टल व्यवसायमा गरेर कोही कसैको बिहे वर्तमानमा जानको लागि उहाँले जुन रेन्टल व्यवसाय गरिरहनु भएको छ त्यो हामीले एक हिसाबले लिए पनि उहाँको एकदमै बिजनेस चाहिँ फस्टाउँदो रूपमा लिएको भएर चाहिँ महिला उद्यमीको रूपमा चाहिँ हामीले डाक्टर सन्ध्या कँडेललाई लिन सक्छौँ। उहाँ अब एज अ डेन्टिस्ट भइरहँदाखेरि चाहिँ उद्यमशीलताको बाटोमा उहाँलाई के कुराले हामीलाई प्रयत्न गरे त नि देशमै केही हुन्छ भन्ने कुरालाई लिएर हामी entrepreneur journey and experience sharing session हाम्रो पहिलो सेसन 9 बजेको सेसन रहेको छ। 10 बजे current affair and economic trend भन्ने सेसन चाहिँ हाम्रो चाहिँ अर्थविद योजना आयोगका उपाध्यक्ष, पूर्व उपाध्यक्ष हुनुहुन्छ, योजना आयोगको विश्व पौडेल अर्थविद हुनुहुन्छ, उहाँको सेसन डाक्टर विश्व पौडेलको सेसन हाम्रो रहेको छ। 10 बजेदेखि 11 बजेसम्म हाम्रो चाहिँ राजनीतिज्ञहरूको मात्रै कुरा हामी सुन्दै गर्दाखेरि आर्थिक अन्यलतामा हामी रहिरहँदाखेरि चाहिँ साँच्चै नै अहिले देशको अवस्था कस्तो छ, सस्टेन हुनको लागि के गर्ने, देशले चितवन जिल्लालाई नेपाल हाम्रो सरकारको मार्फतबाट चितवन जिल्लालाई हेरिरहँदाखेरि चाहिँ चितवन जिल्ला साँच्चै नै कहाँ स्ट्यान्ड गर्छ र व्यावसायिक हिसाबले अगाडि बढ्नको लागि के कस्ता च्यालेन्जेसहरू, इम्पोर्ट एक्सपोर्टका डाटादेखि लिएर सबै कुरामा लिएर चाहिँ उहाँले चाहिँ एउटा 1 घन्टाको चाहिँ उहाँको हामीले सेसन जोडेका छौँ। 1 घन्टा उहाँले बोलिसक्नु भएपछि चाहिँ सम्पूर्ण पार्टिसिपेन्टको क्वेसन लिने हिसाबले चाहिँ 1 घन्टा चाहिँ बाँकी बात हामीले चाहिँ Q&A session राखेर चाहिँ उहाँले पक्कै पनि हामी उद्यमीहरूको कथा, हामी उद्यमीहरूको क्वेसनलाई चाहिँ एउटा प्रश्न पार्नुहुनेछ भनेर करेन्ट अफेयर एन्ड इकोनोमिक ट्रेन्डमा डाक्टर विश्व पौडेल अर्थविदको सेसन रहेको छ। तेस्रो सेसनमा चाहिँ इनोभेसन इन अन्टरप्रेनरसिप भन्ने एउटा टपिक रहेको छ। त्यो सेसनमा रहेर 12 बजेदेखि 1 बजेको सेसन हामीसँग पूर्व मिस नेपाल सुगारिका केसीज्यूको आगमन हुन्छ। त्यसमा उहाँले 1 घन्टा चाहिँ इनोभेसन इन अन्टरप्रेनरसिपको बारेमा प्रश्न पार्नुहुनेछ। 1 बजेदेखि 2 बजेसम्म हाम्रो चाहिँ लन्च एन्ड नेटवर्किङ सेसन भनेर रहनेछ र त्यस सेसन पश्चात चाहिँ हाम्रो 2 बजेको सेसनमा workshop on business model canvas भनेर चाहिँ प्रेसिडेन्सी कलेजको सहकार्यमा जुन यो एउटा इभेन्ट हुन गइरहेको छ त्यसमा चाहिँ प्रेसिडेन्सी कलेजको टिमहरू, विषय विज्ञहरू आएर चाहिँ यो वर्कसप दिनुहुनेछ। लन्च पछिको सेसन हो, खाना खाइसकेपछि आलस्यता आउने भएको भएर चाहिँ यो हामीले वर्कसप सेसनमा गइरहँदाखेरि चाहिँ पक्कै पनि उद्यमीहरू आएर यहाँ केही आफूले सिकिरहँदा अब भाषण सुनेर जाने मात्रै नभइकन वर्कसप सेसनमा आएर आफूले केही सिकेर आफ्नो व्यवसायमा लागू गर्ने हिसाबले चाहिँ हामीले यो सेसन राखिरहँदा पक्कै पनि उहाँहरूले यसको लाभ लिनुहुनेछ भन्ने आशा गरेका छौँ। र अघि हाम्रो इबिपीज्यूले पनि भन्नुभयो रत्नबिज समिट कार्यक्रम यो अहिले हाम्रो पहिलो संस्करणको थालनी हुँदैछ र यसलाई चाहिँ हामीले चाहिँ अब 25 गते हाम्रो रजत जयन्ती मनाइरहँदाखेरि चाहिँ ठ्याक्क 25 गते हाम्रो फेरि मङ्गलबारको दिन परेको छ। मङ्गलबार परिरहँदाखेरि चाहिँ तपाईँको अगाडि चाहिँ तपाईँको शनिबार, अगाडिको शनिबार गरेर एज अ पार्टिसिपेन्ट्सहरू पनि आउने हिसाबले शनिबारको दिन पारेर छुट्टीको दिन पारेर हामीले चाहिँ यस कार्यक्रम थालनी गर्दैछौँ र प्रत्येक वर्ष रत्नबिज समिट हामीले कार्यक्रम अगाडि बढाउनेछौँ। र मैले अब यस कार्यक्रमलाई सफल बनाउनका लागि चाहिँ रत्ननगर नगरपालिकाको संरक्षकत्व, उद्योग वाणिज्य सङ्घ रत्ननगर चितवन, उद्योग वाणिज्य चितवन उद्योग सङ्घ युवा उद्यमी मञ्च र प्रेसिडेन्सी कलेज सहयोगी संस्थाको रूपमा रहनुभएको छ। र हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि अब अहिलेको च्यालेन्जेस भनिरहँदाखेरि हामीलाई यस कार्यक्रममा सफल पार्नको लागि हामीलाई सहयोग गर्नुहुने मुख्य प्रायोजकमा रहनु भएको छ सेन्ट्रल कलेज हुनुहुन्छ, सहप्रायोजकमा बाल्ट्रा होम अप्लायन्सेस हुनुहुन्छ, प्रायोजकमा Techmind communication, blue star AC, Manang food, beverage पार्टनरमा चाहिँ Coca Cola bottlers Nepal Terai limited रहनुभएको छ र क्रिएटिभ पार्टनरमा चाहिँ आकार क्रिएसन रहेको छ।